हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवारो। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई हेरेर साथ दिनु होला। अनि म चाहिँ यहाँनिर बिहानै उठेर, बिहान भन्दा नि 8 बजिसक्यो, 8 बजेको समाचार आउँदैछ। अघि म लुगा माथि सुकाएर मुख सुख धोएर कपाल कोरेर यहाँ भर्खर भ्लग स्टार्ट गर्दैछु। अनि त्यही हो साथीहरू, आज पनि म यहाँ किचनबाट भ्लग स्टार्ट गर्दैछु, किनभने माथि कोठामा गएको थिएँ फोन लिनु, उयो बत्ती गएको थियो, लाइन गएको थियो, अनि फोनै यता लिएर आएर यहाँ भ्लग स्टार्ट गर्दैछु। बत्ती पनि आएछ। अनि त्यही हो, आजको दिनमा मेरो के कसो हुनेछ तपाईँहरूलाई पनि देखाउने छु भन्दै आजको मेरो दिनको भ्लग पनि सुरु भइसक्यो। सो मेरो भिडियोलाई हेर्दै गर्नुहोला। यहाँनिर हाम्रो आमा र मेरो छोरा चाहिँ अलिक दबाई खाएर अलिक सन्चो भयो जस्तै छ मेरो छोरा चाहिँ। अनि के हो भने जे देख्यो त्यही खाइहाल्छ, उफ पिरो चाउचाउ देख्यो भने त्यही अघि यत्तिकै उ गरेर भम्मै खान्छ, नखाना भन्दा सुन्दैन। अनि बोजू माथि चाहिँ पर के भन्छ चैटा टिप्नु गएको छन्। अनि म चाहिँ यहाँ अब तरकारीहरू पकाउनु पर्नेछ। हाम्रो आमाले अघि दाल पनि पकाइसक्नु भएको छ।
बनाइदियो दिदी। अब जानु। अघि नै जान्थेँ नि, के गर्नु यो अब हिजो आमा बिरामी भएर माथि बसेको रहेछ अनि आमा बिरामी भएर फेरि माथि बसेको रहेछ।
ल अब चाहिँ म मेरो तरकारी तिनतिर राख्छु।
अनि अहिले अनि त्यहाँ माथि गएको रहेछ बन्द थियो। अनि अहिले गएर अहिले पनि थिएन, उसको दिदीलाई फोन गर्न लगाएको अनि आएर अनि ल ल कर्दानी त अब जान्छु ल ल।
अलिकति मुन्टा नपुग्ला जस्तै भयो, अलिकति मात्रै मुन्टा रहेछ, अलिकति टिपेर ल्याउनु पर्यो, किनभने यहाँनिर थोरै मात्रै छ, अलिक पुग्दैन होला जस्तै छ। आलु एक दुईवटा लाउनु पर्यो। अनि मुन्टा अलिकति लिएर आउँछु म माथिबाट। यति मात्रै छ यहाँ, पुग्दैन होला यहाँनिर जस्तै। आज पनि यहाँ हेर्नु हाम्रोमा यस्तो कडा घाम लागेको छ र यहाँनिर मुन्टै मुन्टा छ छन चाहिँ, तर यहाँको म टिप्दिनँ। आयो आथा घामले त नि लास्टै पोलो छ हौ। बाबु। आमा म त सक्दिनँ है। यो साग पो टिपेर लानु पर्यो। हेर्नु कति राम्रो छ।
आज भेट्नै हुन। सलाद यति आलु एक दुईवटा मिसाएर। यहाँनिर खोर्सानी फल्दैछ, कस्तो जुम गर्नु अप्ठ्यारो भयो। आमामा, आजको घाम हेर्नु त, यता क्यामेरा फर्कायो भने त केही देखिँदैन, पुरा यता फर्कायो भने हेर घाम। आमामामा, के हो यस्तो। आज हाम्रोमा कति ढिलो पानी आएको थियो, पानी नि मरेछ। उफ, मलाई गर्मीले हिजो र आज त के साह्रो घाम लागेको राम। त्यो के भन्छ गाउँमा ऊ भन्छ नि भदौमा त्यो धान के पो धान अरे कोदो रोप्दाखेरि चाहिँ अर्को कोदो रोप्ने दिन जस्तै भन्छ नि, त्यस्तै हो। आम्मामामा, कसरी काम पनि गर्छन् होला हौ भन्छु, तर आइपऱ्यो भने त जस्तो के भन्छ आउँछ त्यस्तै गर्नु त पऱ्यो नि त। मै पनि गर्छु होला आइपऱ्यो भने त जस्तै लाग्छ। पहिला गरेको हो नि त हामी गाउँमा, अहिले यहाँ हाम्रोमा खेतीहरू छैन, अनि नगरेको काम नगरेको पनि धेरै भयो नि त। यहाँ बेगरी देखेँ होला मैले। पहिला चाहिँ हाम्रोमा नि अलिअलि गर्थ्यो नि तल खेती, कति हो म आएर कति वर्ष गरेँ, अनि त्यहाँदेखि चाहिँ छोडेको भन्दै। एक बोट साग थियो, हेर्नु कति राम्रो थियो। यस्तो घाम लाग्दाखेरि कति अल्छी लाग्छ नि। म त माथि तान झन् मेरो तान बुन्ने ठाउँमा त टिनले माथिबाट खोल्छ र यस्तो गर्मी हुन्छ नि। मेरी के भन्छ मेरी भन्छ मेरो डेली भ्लगहरू चाहिँ साथीहरू यस्तै हुन्छ। के भन्छ म घरमा जे गर्छु जसो गर्छु, अब डेली भ्लग भनेपछि पनि त्यही त हो नि होइन। अनि सबैजनाले मेरो भ्लगलाई चाहिँ माया गरिदिनु होला, हेरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मुन्टाहरू खानु त मन लाग्दैन, हेर्नु न अब तरकारी नै हुँदैन, तरकारी भनेको नै यही मुन्टा हो। अब अलिक पछाडि इस्कुस फल्छ, फल्छ भन्दा नि अलिअलि चिचिला त लाग्न थालेको छ। लु है साथीहरू, यहाँ चाहिँ म तरकारी पकाउन आँटेँ।
निन्दा गर्ने घाम मर्ने गरी लागेको छ, तिर्खा लागेर। यता नजिक यता छ, जाँड यसरी छान्दैछु। लोकल कोदोको एकदम अर्ग्यानिक। मलाई देखिँदैछ कि छैन? अलिक पर्तिर गएर खैको भएन। तोङ्बा खाँदा नि यो जाँड सबै निस्किँदै निस्किँदैन, छान्दा पनि यस्तो यस्तो हुन्छ। भयो, छोड्दे। पातलो भयो कि के हो जाँड त।
खै बाटोको जाँड।
यति नै।
यो चाहिँ क्लियर भएछ।
ल, अलिक पातलो भयो कि।
अब चाहिँ गिलासमा खाने।
नपकिलाई। खाइयो है। आमामा, कस्तो मजा आयो।
मम्मी।
ठुला बज्यूले खाँदैन जा। खानुहुन्छ? हिजो खानुभयो त?
खाने भनौँ, खाने भन्छु ल।
सोध त।
ठुला बोजू जाँड खानुहुन्न? खानुहुन्न अरे।
अन्त खानुहुन्न क्या त उसो। ऊ बोजूलाई थपेर ले त सबै।
त्यहाँ ट्याप्पीसँग खानुहुन्छ नि।
टिर्खा मर्नुहुनेछ। खानु भन्न अनि थपेर ले।
बोजू, त्यो खानु त यहाँ थपिदिनुहुन्छ अरे।
भातसँग ठिक्कै यही जाँड खाँदा हुन्छ त।
भइरहेको छु रूपा, खाँदिनँ।
हुन्छ चाहिँ। लु भात खाऊँ अब।
मैले खाएँ।
ल साथीहरू, हामीले चाहिँ भात पनि खायौँ। मेरो भाइ चाहिँ कलेजबाट आएको छैन कि, उतापट्टि हाम्रो आमाले खाँदै हुनुहुन्छ। यहाँ दुईजना आमा छोरा। आमामामा, गर्मीले त मऱ्यो भने भुँडी नै च्याप च्याप बनायो त। उफ उफ, आमामामा, मरे। झन् तातो भात खाँदा त खाइयो है साथीहरू।
हजुर।
आमामामा, यो जाँड त यस्तो मिठो छ नि, गुलियो न गुलियो। जाँडमा भात खानुको मजा नै छुट्टै छ साथीहरू। आमामामामा, लु भोलि त ड्याम्मै भयो त हौ जाँडले त।
लु साथीहरू, म भिडियो बनाउनु सकिनँ गर्मीले, भरे भेट्छु ल। ल साथीहरू, मैले चाहिँ यहाँ सबै सनाकसिनिक बढाएर धन्दा पनि गरिसकेँ, भात खाइसकेर। त्यहाँ चाहिँ मेरो भाइ कलेजदेखि आएको छैन आज, किन हो ढिलो भइसक्यो, 10 बजिसक्यो आएकै छैन। अनि त्यसले भात खाएको छैन, त्यहाँ तरकारी राख्दैछु, भात थियो। अनि अरू चाहिँ मैले सबै धन्दा गरेँ। यहाँ यसरी म सनाकसिनिक बनाउँछु। यहाँ कोही आयो भने अरूले यहाँ राख्यो भने कोही बटुको कता राखिदिन्छ, कोही कता राखिदिन्छ, कोही कता। म चाहिँ यहाँ यसरी चट्ट मिलाएर राख्छु, यस्तो छ। अनि मैले यहाँ आउँदैन सबै बढाइसकेँ। यहाँ पनि मेरो छोराले खुट्टा धोएर आउँछ, पानी एकछिन सफा गर्छु, सबै फोहोरै फोहोर बनाइदिन्छ। यहाँ आउँदैन सबै बढाएर। आमामामा, आजको घाम त यस्तो लागिरहेछ नि। यहाँ आउँदैन अघि सफा गरिसकेँ। ओ यहाँनिर चाहिँ फोहोरको गाडी कति छिटो आएछ। ओफ, तेरिका, यो एउटा यहाँ मुनिको, यहाँ माथि तल माथिको। आमामाम, के साह्रो फोहोर भएको रहेछ नि, केले कटियार निकालौँ हौ। पानी नै अहिले आएको छैन, अब होस् यत्तिकै राख्नु पर्यो। तपाईँहरू उयो फोहोर लगाएर कि बाल्टी किन ऊ बाटोमा राखेको, त्यतिमा लगाइदिनु न ल। छोडिराख्नुहुन्छ अनि भुराले झन् लात्तीले हानेर कहाँ पुऱ्याइदिन्छ।
बिर्को एउटै सानो बुढाले फ्याँकिदियो।
अँ, हाम्रो त यहाँ फुटेर। ल हामी चाहिँ छ्यामा र म यहाँ स्ट्यान्डमा भेट भएर खाजा खान आँट्यौँ। थुक्पा मलाई एउटा दिनु त हुन्छ
ल ए मैले आज म चाहिँ काली आइरहेको छु।
छैन?
आमा एकमा नै खोर्सानी लगाइदिनु भएछ रूपा।
अनि पिरो भन्नुभयो अनि।
12 बजे
ल हामीले चाहिँ खाजा पनि खाइसक्यौँ।
अनि ऊ भाउजू एक्लै हुनुहुन्छ यहाँ?
हामी चाहिँ हिँड्नु हिँडेको खासमा चाहिँ यहाँ, तर थुक्पा खाजा खाएको।
काम गरेर आएको त भोक लाग्यो होला। योगा पनि भर्खरको लगाइसकेको छु हौ म त टिकटक छैन, यो आज भेटेर ए कुर्की पारी खान्छ एकछिन।
ल हामी चाहिँ यहाँ हिँड्दै हिँड्दै झन्डा भएको ठाउँसम्म आइपुग्यौँ। यहाँ टिकटक मोड पनि लेखेको रहेछ। यहाँ मेरो थोरै भिडियो बनाइदिनु त छ्यामा उता।
होइन आबेसो खेम्पा
यता हेर्नु त छेमा, के फोटो पनि खिचिदिउँ। ल छ्यामा र म चाहिँ यहाँ परसम्म आइपुगिसक्यौँ।
गर्मीले मर्न आँट्यौँ,
साँच्चै है आज त
हिँड्नै सकेको छैन है गाइज हामी चाहिँ आज।
हाम्रो घर चाहिँ यता यहाँनिर पर्छ। यहाँबाट उता उता घुम्दै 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 यता यहाँ आयौँ हामी चाहिँ। कस्तो
म पनि पहिला चाहिँ तेह्रथुम बजारै निकाल्छु। साह्रै मेरो साथीहरूले आतो लाम्की आतो लाम्बे ल।
ल हामीले टिकटक सिकटक बनाइसक्यौँ, अब लाग्यौँ।
घरतिर लाग्यौँ है साथीहरू, bye bye, tata, bye bye, see you tomorrow, okay bye.
bye bye गर्नु। आऊ। एउटा सानो नानी क्या भिडियोमा मैले देखेको, यस्तो टङ्ग खेल्दैछ कि आम्मामा डरेर कस्तो लाग्यो भने।
त्यो चारकोमा हल्लाउनु खुट्टा दुखेको छ।
अँ मैले हल्लाएकै छुइनँ, तपाईँले हल्लाउँदै हुनुहुन्छ।
मेरो खुट्टा छोडिसक्यो त।
रातभरि बिहान चाहिँ एकछिनमा गएर गर्नु।
उसको ठुलो छ हौ।
यहाँ कस्तो टाउको टुवाङ्गै ठोकेर
निकाल्देऊ त्यसले।
निकाल्नु त ल भिडियो, त्यो भिडियोले रोकेर रातोमा थिच्नु।
स्टार्ट।
आमामा यहाँ त यसरी छोड्दाखेरि टङ्गै टाउको। यहाँ चाहिँ हाम्रो एक्सर्साइज गर्ने ठाउँ हो है गाइसहरू।
ला के पो भयो, अफ पो भयो त आफै। त्यस्तो नि हुन्छ, ब्याट्री लो देखाएको रहेछ।
ब्याट्री लो भयो नगर्ने जाऊँ न। कस्तो राम्री निस्किनु भयो तपाईँ।
मान्छे नै
ल हामी चाहिँ यहाँ फर्किँदैछौँ। यहाँ माथि यहाँ तल छ हाम्रो घर चाहिँ, कुन भने उयो घरदेखि पल्लो घर, ऊ त्यो घर। तर हामी यतादेखि घुमेर जानुपर्छ, निकै लाग्छ हाम्रो घर पुग्नु फेरि। आउनु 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 चाहिँ।
के
अब सेन्टर जाने बेला हुनु आँट्यो। ल यहाँनिर चाहिँ हाम्रो यो म्याङलुङ बजारको म्याङलुङ छिर्ने गेट, यहाँ भयो बस स्ट्यान्ड। एकछिन पार्टीमा बस्ने कि जाने छ?
एकछिन बस्नु न त।
ल यहाँ पार्टीमा बसेर चाहिँ यस्तो देखिन्छ। यहाँबाट म हाम्रो घर पनि देखाउनु पर्यो। यहाँ भयो स्ट्यान्ड होइन, अनि हाम्रो चाहिँ यहाँदेखि यता यता गएर यहाँ पर हो क्या बस स्ट्यान्ड चाहिँ यस्तो छ। छ्यामा र मेरो चाहिँ अब छुट्टिने बेला भयो। छ्यामा यहाँदेखि उता जानुहुन्छ, म यहाँदेखि यता मेरो पछाडि साइड जान्छु।
ल अर्को भिडियोमा भेटौँ ल साथीहरू, बाई बाई, नमस्ते, सेवारो।
बाई बाई गर्नु, अब अर्को भिडियोमा भेटौँ। छ्यामा
पिरो पिरो खालको
ठुलो खालको हिँड्नु हिँड्नु अगाडि हिँड्नु त
पगाएको चन्द्रे पनि आउँदैछ, एकछिन हिँड तिमी।
के हुन्छ र अनि।
भरे हामी पनि आउँछौँ भनेको होला।
आउनु हेर्नु यता छ्यामा, बाई बाई गर्नु ल, छुटौँ अब। ल साथीहरू के भन्छ, म चाहिँ यहाँनिर रात पऱ्यो होइन, न्युटेला भुट्नु आँटेको। कत्रो ठुल्ठुलो न्युटेला हो आम्मामा। यो न्युटेलामा चाहिँ ज्वानो भुट्दाखेरि कि लास्टै मिठो हुन्छ क्या, अनि त्यही भएर म यहाँ ज्वानो भुट्नु आँटेको। ए के पो ज्वानो अरे, न्युटेला भुट्नु आँटेको। कत्रो साउन्ड बनायो ओह्रालो। फेरि यो पानी ननिचर्दाखेरि साह्रै उ हुँदो रहेछ क्या, पानी पानी भएर टाँसिहाल्छ क्या। यो न्युटेलाले यति धेरै तेल चुस्छ नि, आम्मामामामा। ल पाहुना हजुर उता स्ट्यान्डमा गोल खेलेर आएर थाक्नुभयो होला।
कस्तो हुन्छ हौ।
यहाँ पानी सेलाइदिएको किन उ गरेको? खा छिटो हल्ला नगर।
नदेखाउने कस्तो।
ल मलाई पनि पस्किदिनु त रे पछि।
गीत चाहिँ नबजाउ न ब्रदर।
अलिक चिसो दिन्न हौ पानी।
विवेक पनि थोरै भात खाने कि त्यहाँ मैले अनि पानी चिसो पानी मिसाएर।
एकदम एकदम थोरै।
यो दाजु।
ल है साथीहरू, भात तिर्नु पाएको कि अब खाइयो, खायो ल। ल साथीहरू, म चाहिँ खाना खाइसकेर धन्दा मन्दा सब बडा कुरा गरिसकेर हात खुट्टा मुख धोएर पनि यहाँ कोठामा आइसकेँ। अनि के भन्छ, अब चाहिँ म मेरो भिडियो यहीँ इन्ड गर्छु। अनि त्यही हो के भन्छ, आज चाहिँ दिउँसोभर मेरो यस्तै भयो। के भन्छ हौ, 2 दिन भयो हाम्रोमा मर्ने गरी घाम लागेको। अनि के भन्छ, टाउको फुट्ला गरी अघि पनि मैले भिडियोमा अलिअलि देखाएको थिएँ, यस्तो घाम लाग्दैछ नि आमामा, 2 दिन भयो हिजो र आज। अनि माथि तान बुन्ने, जुन मेरो तान बुन्ने ठाउँमा छ माथि टिन छ नि त त्यहाँ माथिबाट, अनि माथि टपमा हो मैले तान बुनेको त। अनि त्यहाँ टिनले पोलेर बस्नै सकिँदैन तान बुनेर। अनि आज म त्यत्तिकै सुतेँ भन्दाखेरि निदाएँ पनि, सुतेँ पनि, सुतेँ। अनि उठेर छ्यामासँग बेलुका एकछिन माथि इभिनिङ वाक हिँड्नु गएको थियौँ। अनि हिँड्नु गएर आएर चाहिँ भात पकायो खायो, ठिक्क भयो। आजको दिन पनि यस्तै भयो साथीहरू। अनि एकछिन त्यहाँबाट म हिँडेर आयौँ होइन, त्यत्तिकै रात त परि त हाल्यो। अनि भात पकाएँ, खायौँ। अनि यस्तै छ। छ्यामासँग उता गएर आएर चाहिँ मोबाइल एकछिन हेरेँ। अनि त्यत्तिकै रातभर भात पकाएँ खाएर अहिले कति बज्यो यहाँ 9 बजिसक्यो रातिको। अनि त्यही हो साथीहरू, के भन्छ, जति पनि साथीहरूले मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला साथीहरू। मेरो भिडियो डेली, मेरो भ्लग डेली लाइफ चाहिँ मेरो यस्तै छ। अनि म जे गर्छु जसो गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु। त्यही पनि सबैजनाले चाहिँ मेरो भिडियोलाई माया गरेर हेरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू, बाई बाई। यहाँ अहिले पनि यस्तो गर्मी, तल म चिसो पानीले हात खुट्टा मुख धोएर आएँ। जिउ पनि नुहाउँदाखेरि चाहिँ पुरा मजै आउँछ, शीतल हुन्छ, तर जिउ चाहिँ नुहाइनँ, एक्लै थिएँ, मलाई डर लाग्यो। अनि अरू त सबै खाना खाएर अघि यता माथि कोठामा चढिहाल्नुहुन्छ, अनि म लास्टमा आउँछु नि त तल सबै सरसफाइ गरिसकेर। अनि त्यही हो साथीहरू, ल बाई बाई। भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु। आजलाई चाहिँ यति नै मेरो भिडियो, बाई बाई।